नमस्कार सबैजनालाई। र सबैजनाले आफ्नो यो हाम्रो परम्परा बडा दशैं धुमधामले मनाइराखेको महसुस गरेको छु र धेरै जना है कति आफ्नो आफन्तमा कतिजनाले यो दशैंलाई शोकको रूपमा पनि लिनु भएको छ। र जतिजनाले हामी एउटा मान्न पर्ने है जुन चाहिँ मान्न पाएका छौँ, हामी रमाइराखेका जस्ता देखिए तापनि म आज तपाईँहरूको माझमा विशेष त आज 4 अक्टोबर भइसकेको छ र विशेष त हाम्रो 2023मा आजकै दिन भनौँ है, आजको दिन भनौँ, हिजो अब ती 3 अक्टोबरको बिहान रातिको घटना म याद दिलाउँदै म आज घरमै बसिराखेको छु र त्यसमा धेरै जनाले धेरै हाम्रो आफ्नो आफन्त मात्रै होइन, सिक्किमेवासी मात्रै होइन, धेरै हाम्रो हामी बिचबाट है टाढा हुनुभयो र त्यो फ्लडले बगाएर लगेको याद गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। र अहिले आजको दिन टिकाकै दिन परेको, टिकाको अब 2 तारिकदेखि हाम्रो टिका चलिराखेको छ र पनि है म घरमै बसेर पनि उहाँहरूको परिवार है जुन चाहिँ गुमाउनु भयो उहाँहरूको फोटोहरू पनि देख्दैछु र यस्तो दर्दनाक एउटा त्यो समय थियो है जुन चाहिँ यस्तो खालको कहिले नहोस् भन्न चाहन्छु। र जतिजना पनि यो संसारमा हुनुहुँदैन तर दसैँ चाडबाडमा देखा परिन्थ्यो है, यसरी भेटघाट हुन्थ्यो, उहाँहरूलाई पनि म स्मरण गर्दै आज म यो लाइफमा जोडेर 2-3 दिन ग्याप भएको छ र यो केही कुरा दसैँमा पनि राख्नै पर्ने हुन्छ र दसैँमा दसैँ चाडबाड मनाउँदै भए पनि म तपाईँहरूसँग जोडेर एक दुईवटा कुरा राख्न चाहन्छु। र यसरी नै तपाईँ हामीले देखिराखेका छौँ। विशेष त हामी सिक्किमे समाज है, सिक्किमे समाजको आज कस्तो खालको दुर्दशा है छ भन्ने कुरालाई म लिएर म यो भिडियो गर्न गइराखेको छु। र जुन चाहिँ आज सिक्किममा हुनु त यो ब्लेम भन्ने कुरा होइन, अवस्था जुन चाहिँ व्यवस्था हामी भनिराखेका छौँ यो कदाचित पनि हाम्रो सिक्किमे समाजलाई है एउटा शोभा नदिने खालको व्यवस्था भएको छ। र किन भन्दा चाहिँ हामीले आफ्नो आफन्त है भाइचारा कसरी चाहिँ मानिराखेको छौँ भन्ने देखिराखेको छ। र हिजो म है आफ्नो ससुराली गाउँतर्फ जाँदै थिएँ, म त्यही कुरालाई पनि लिएर यो सन्दर्भ जोड्न चाहन्छु। र विशेष त हामी बजार सिङताम हो, हामी मर्दा पनि सिङतामै लाने र पढ्दा पनि हामी सिङतामै जाने गर्छौँ। र सिङताम बजार जाँदाखेरि अचानक सटडाउन भइराखेको, दोकानको सटरहरू डाउन भइराखेको देखेँ है। तर मैले बिहानै पनि अपडेट देखिसकेको थिएँ। हुन त त्यहाँ एकजना हाम्रो यहाँको सिङताम निवासी एउटा भाइलाई केही भनाभैरीमा उहाँको डेथ भएको छ भन्ने कुराहरू सुनेको थिएँ है। र मैले जुन चाहिँ पढ्न पाएको थिएँ कि त्यो घटना चाहिँ एउटा मिट सप है, मासु दोकानेसँगको थियो भन्ने कुरा र हात काटेको र हस्पिटल गएको र हस्पिटलमा डेथ घोषित गरेको त्यो कुरा एउटा यो कानुनी है एउटा म्याटर्स हो। तर पनि हामीहरूले देख्दाखेरि है जुन प्रकारले मैले आजसम्म सिक्किममा बसेर है सिक्किममा जन्मिएर आज मैले 45 साल म लागेको, तर यसरी बजार चाहिँ मान्छेको डेथ भयो भनेर आफ्नो मानिल्याएको बजारमा त्यो घटना देख्दा मलाई दुःख लाग्यो। र उहाँ जो पनि उहाँ घटनामा परेर है देहान्त हुनुभएको छ, उहाँलाई एउटा उहाँ डेथ हुनु भइसकेको छ, उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने कामना गर्न चाहन्छु। यो चिर आत्माले शान्ति पाओस् भन्ने म मेरो संवेदना व्यक्त गर्न चाहन्छु। तर के कारणले भयो त है, के कारणले भयो हैन, यसको कारणहरू हेर्नुहोस्। सिक्किमे समाज आज किन यो मैले आज टिकाको दिन पनि भिडियो गर्न पर्ने हैन, आज यो विषयमा है कुरा गर्दा है कतिजना साथीभाइहरूलाई है उनीहरूलाई लाग्छ कि यो जहिले पनि यस्तै कुरा गर्छ भन्ने लाग्छ, तर यो सोच्ने विषय हो। मैले भन्दैछु हाम्रो जुन चाहिँ समाज है जुन चाहिँ भाँडिँदै गइराखेको छ दिनौँ हैन, एकाअर्कामा आफ्नो आफन्त के मान्नु छैन हैन, र एकातिर तपाईँको मर्ने मरिराखेको छ हैन, जिउनेले यस गरिराखेकै छ है। तर भन्न चाहेको चाहिँ के भने चाहिँ त्यसको रिजन के हो हैन, आज सिक्किमे जनताले जान्न चाहन्छ, आज बुझ्नु चाहन्छ, आज मिडियाहरूले है मिडियाहरूले सोधेर बुझेर चाहिँ यो चाहिँ हामीहरूले चाहिँ एउटा सिक्किममा चाहिँ यसको रहस्यहरू भन्नै पर्छ हैन। आज के कारणले यस्तो भएको रहेछ भन्ने कुराहरू धेरै कुराहरू छ। यस्तो डेथहरू, यस्तो तपाईँको मर्डरहरू त दिनै भइराखेको हैन तपाईँ हामीले देखेका छौँ हैन। जस्तो तादोङको एउटा घटना थियो, त्यो के भएर भएको थियो त्यो कारण निक्लिँदैन हैन। अरू बेला चाहिँ तपाईँको हाम्रो जतिजनाले राम्रो काम गर्न खोज्यो त्यसको लागि त सबै निस्केर सिक्किमभरिको निस्केर चाहिँ विरोध गरिराखेको हुन्छ। तर यो खालको यो जुन चाहिँ प्रकारले यो भएको के कारणले भएको किन भएको भन्ने कुरा भन्नु जनतालाई बुझाउनै चाहँदैन। र उहाँहरूलाई है जो चाहिँ सरकारलाई म निवेदन गर्छु, सिक्किम सरकारलाई, यो के कारणले भएको हामी जनताहरू बुझ्न चाहन्छौँ। र त्यसै मिडियामा देखाएर मात्रै भएन, यो यस्तो मरेछ मारेछ यो नर्मल जस्तो भएन होला हैन, एक्सन भएको देखाउँ, यति साल जेल भयो देखाउँ हैन, डर देखाउँ, किनभने कानुनसँग डर जबसम्म हुँदैन यस्तो घटनाहरू घटिबस्छ नि त। तर आज केही छैन, यो लथालिङ्गै भएको समाज, कानुनी एउटा प्रशासनहरूले के गर्दैछ के हुँदैछ हामी त्यो आज टिका लाउँदै लाउँदै भए पनि सिक्किमे समाजले बुझ्न चाहन्छौँ र जान्न चाहन्छौँ। र त्यो भाइको देहान्त कसरी भयो, किन भयो हैन, पारिवारिक कलह हो कि एउटा सामाजिक कलह हो कि एउटा व्यावसायिक कलह हो कि हैन, लेनदेनको कलह हो कि हैन, कि आपसको के चाहिँ भएर त्यस्तो भयो, त्यो भन्दैन, अब कसैले भन्दैन, बुझ्नेले त पटक्कै भन्दैन। आज कुरा लुकाउँछ के भएको कसो भएको समाजले। हामी चाहन्छौँ कि जे हुँदैछ त्यसलाई चाहिँ छर्लङ्ग सिक्किमे अगाडि देख्नुपर्छ। यस्तो खालको घटना भयो भने चाहिँ यस्तो खालको दण्ड हुन्छ भन्ने देख्नुपर्छ, यस्तो खालको एक्सन हुन्छ, यस्तो खालको रियाक्सन हुन्छ भन्ने देख्नुपर्छ। जबसम्म हामी देखाउँदैनौँ तबसम्म यस्तो यो रोकिनेवाला छैन हैन। यो दिनै यो के भएको हामी दसैँ मान्न चाहन्छौँ। हामी सिक्किममा तपाईँको हो है, हामी टिका लाउँदैछौँ किनभने आफ्ना आफन्त जो बाँचेका छौँ भेटघाट हुँदैछौँ होइन। तर जस्तो प्रकारले त्यो घर परिवारलाई है, घर परिवारलाई अहिले के घटिराखेको होला, एकातिर हामी हाँसिराखेको जस्तो, एकातिर रोइराखेको जस्तो यस्तो देखिराखेको छ। र धेरै यस्तो सिक्किममा घटनाहरू घटिराखेको छ। र यहाँनिर यो भन्नु थाल्यो भने उनीहरू आफै रिसाउँछ फेरि होइन। यो प्रशासनले जिम्मा लिनुपर्छ, यो सरकारले जिम्मा लिनुपर्छ, यो व्यवस्था बनाउने एउटा जिम्मा लिएर है एउटा कस्तो खालको व्यवस्था निर्माण गर्ने होइन। यस्तो खालको नघट्नका लागि, यस्तो खालको घटनाहरू नघट्नको लागि चाहिँ के खालको व्यवस्था अप्नाउनु पर्ने भन्ने कुराहरू हामीले सोच्नै पर्ने हुन्छ। तर यहाँ यो घटना एकदम दुःख लाग्यो र हामी दुःख सुख दसैँ मान्दैछौँ होइन, दुःख सुख मान्दैछौँ हामी है, तर एउटा सुख शान्तिसँग पनि मान्न दिनुहोस् होइन। यसमा पूर्ण छानबिन हुनुपर्छ र यो के भएको हो, कसरी भयो होइन, यो सोसाइटीको कमी मान्नुपर्छ, यो हामी सिक्किमे समाजको कमी मान्नुपर्छ भन्न चाहन्छु। र पहिलो घटना हो यो दसैँको छेउमा चाहिँ यस्तो घटना जुन चाहिँ मर्डर भएर सटडाउन भएको बजारै र भने जस्तो कुराहरू किन्न नपाएको होइन। बजार सटडाउन भएपछि धेरै मान्छेहरूले तपाईँको बजारबाट भने जस्ता सामानहरू किन्न पाएन। बजारेले पनि दोकान चल्न चाहन्छ है, चलाउन चाहन्छ, तर दोकानधरी पनि चलेन। हिजो आधी सायद आधी दिनदेखि खोलियो होला, तर म बिहान पुग्दाखेरि चाहिँ माथिल्लो बजार चाहिँ सटर डाउन थियो। र यस्तो खालको घटनाहरू सिक्किममा घट्दैछ र धेरै घटिसकेको छ। तर सरकारले भन्छ या क्रिमिनल कम्ती, के क्रिमिनल केस कम्ती छ, सिक्किममा त क्रिमिनल रेट एकदम कम्ती छ भन्छ, क्रिमिनल यो क्राइम रेट भनौँ है एकदमै तपाईँको कम्ती छ भन्छ होइन। यहाँ तपाईँको घरि अब एउटा है नेचुरल डेथ र अननेचुरल डेथ हुन्छ। अब कता लडिराखेको डेड बडी सिङताम हस्पिटलमा छ लैजा भन्छ, फोटो आउँछ, के भएको यो? त्यही कारण चाहिँ हामी चाहन्छौँ है सिक्किममा हामी अस्ति मैले भनिहालेँ हाम्रो दुर्गा पूजा 3 दिनको थियो, मैले भल पहिरोमा गएकोलाई पनि स्मरण गरेँ है। यस्तो अगाध है मृत्युहरू हुँदैछ, यो पनि हामीले प्रे गर्नुपर्नेछ। सिक्किममा शान्तिको एउटा पूजा गर्नुपर्नेछ, शान्ति वातावरण बनाउन लिडरसिपहरू शान्तिप्रिय राज्यमा शान्ति खालको मान्छेहरू आउनुपर्नेछ र सिक्किमलाई राइट डाइरेक्सन लानुपर्छ। र यहाँनिर धेरै धेरै कुराहरू छ। म आज दसैँको टिकाको दिन है मैले फ्लडमा भएका है जति पनि भिक्टिम्सहरू, फ्यामिलीहरू र जो जसले ज्यान गुमाउनु भयो उहाँहरूलाई स्मरण गर्न चाहेको थिएँ। र जो जसले पनि अहिलेसम्म आजको दिनसम्म कसै हेर्नुहोस्, सिङताममा घटना भयो 7:30 बजीको घटना हो भन्छ, गाडी लड्दैछ 7:30 बजी भनेर भन्छ है। यो 7:30 7:30 दशा लागेको छ सिक्किमलाई है। र यो दशा होइन सिक्किमको एउटा सिक्किमे जनतामाथि भएको दशा मान्छु र सिक्किमेलाई सुरक्षा गर्न के पहल गर्नुपर्ने, यो 7:30लाई कसरी चाहिँ हटाउनु पर्ने होइन। गणेशको पूजा गर्नै पर्छ, गणेश भगवानको है, जस्तो हामीले सोचेको कुरालाई पुरा गर्नै पर्छ होइन। यस्तो लाग्न थालेको छ। यो पिरेको हो क्या हो, के के हुँदैछ हुँदैछ, घटना भएको भएकै, मरौ परौ भएको भएकै छ है। घटना सडन डेथ, एकदमै गाडी एक्सिडेन्ट डेथहरू भइराखेको छ। हिजो मात्रै किर्नेमा, बेलुकै किर्नेमा पनि घटना भयो भन्छ, घरि कहाँ कहाँ कतापट्टि घटना भयो भन्छ। अब यो खालको हाम्रो भन्दा रोडहरू कस्तो छ है, रोडहरू कसै त अब आफ्नै केयरलेसले पनि हुन्छ होइन, यो सबै दोष तर भन्नु चाहेको चाहिँ के भन्दा चाहिँ आज म्याक्सिमम् घटनाहरू बाटोघाटो ठिक नभएर पनि भएको छ र कतिवटा घटनाहरू तपाईँको बाटो खुल्ला भएर पनि भएको छ है। त्यो एउटा यो कस्तो ठाउँमा भएको छ त्यो माथि निर्भर हुन्छ। तर म हिजो जुन चाहिँ ससुराली गाउँ गएको, के अरे के भन्छ PWD मिनिस्टरै हुनुहुन्छ होला सायद उहाँ, त्यो कन्स्टिट्युन्सी घुम्न गएको होइन, कन्स्टिट्युन्सी घुम्नै पर्ने अब ससुराली गाउँ बाटो त तपाईँको खोज्दा खोज्दा भयो हो, त्यो बाटो अलिक राम्रो छ होला भनेर चाहिँ बताएर गएको बाटोमा चाहिँ त्यस्तो बाटो थियो भने चाहिँ अरू बाटो कस्तो छ, बस्तीको बाटोहरू एकदमै खराब छ र बस्तीको बाटोमा अहिले गाडी हिँड्ने लायकको छैन र पानी परिराखेको छ यस्तो। अब अहिले अब चाडबाडमा गाडी लिएर हिँड्नेहरू पनि सुरक्षितसँग हिँड्नु होला र अझै 2 दिन रहेको छ है हाम्रो दसैँ सकौँ र दसैँ सकेपछि धेरै अरू कुराहरू लिएर आउनेछु। तर अहिले रिसेन्टली जुन पनि घटनाहरू घट्दैछ यो चाहिँ तपाईँको हाम्रो समाजको है एउटा कमी मानौँ र हामी एकाअर्कामा कतिको प्रेम सद्भावनामा बाँचेको छौँ, बसेका छौँ, हामीले एकाअर्कामा कसरी प्रेम गर्दैछौँ, माया गर्दैछौँ भन्ने कुरा देखौँ, सिकौँ है। र यस्तै कुराहरू लिएर म आउनेछु। र आज दसैँको पाहुना टारेर बसेको, फेरि यहाँ फुर्सद पाएर भिडियो गर्दैछ होइन, फुर्सद पाएर छैन, टाइम निकालेर अलिकति टाइम निकालेर आज दिन सम्झिँदै गरेको। 2023 को जुन चाहिँ घटना, 2023 को 4 अक्टोबरमा घटेको घटना यति बेला है पुरा अलार्म लागिराखेको समय, आफ्नो आफन्त खोजिराखेको समयलाई पनि हामीले एउटा सोच्नुपर्नेछ होइन। त्यो घटनाहरूलाई पनि स्मरण गर्नको लागि म लाइभमा आएको र अरू कुराहरू धेरै कुरा छ। अब यो कुराहरू व्यवस्थाको कुराहरू छ र यो व्यवस्था है कस्तो व्यवस्था छ तपाईँले देख्नु भएको छ। हामी भन्दैछौँ, हामी त अब एउटा हामीलाई सिधै अपोजिसन देख्छ है र अपोजिसनले पनि दसैँ राम्रोसँग मान्दैछ होइन, अपोजिसन राम्रोसँग मान्दैछ, पोजिसनले पनि राम्रैसँग मान्दै होला है। तर हामीले सोचेको सिक्किम जबसम्म हामी निर्माण गर्दैनौँ, हामीले सोचेको समाज जबसम्म निर्माण गर्दैनौँ होइन, हामीलाई यो चाडबाड आओस् कि होइन, आफूलाई दुःख बिमार परोस् कि बिमार होस् कि होइन, जस्तो सुकै कठिनाइमा जस्तै सुकै एउटा समयमा पनि हामी लाइफमा आएर बोल्नेछु र हामीले चाहेको जस्तो समाजको निर्माणको खोजी गरिराखेका छौँ र हामी एक दिन सिक्किमलाई साँच्ची नै राम्रो सिक्किम दिनेछौँ। र आज जतिजनाले पनि दसैँ मान्नु हुँदैछ, अझै राम्रोसँग दसैँ मानौँ। र यो अहिले झरी लागिरहेछ, हाम्रोतिर पानी परिराखेको छ, पानी झरी झरी दसैँ भन्छ है, एकदम राम्रो हो झरी दसैँ पनि, किनभने सधैँ रमाइलो टाइम है, सधैँ नै रमाइलो क्षणमा घाम मात्रै लाग्दैन है, र रमाइलो क्षणमा पनि पानी पनि पर्छ भन्ने सङ्केत हो। हामीले यसमा अझै पनि 2 दिन छ, हामी खुलेरै आफ्नो आफन्तमा जाउँ। म पनि जाने, आज धन्न मेरो त स्कुटी छ हो, ससुराली पनि स्कुटीमै गएँ र पानीले कुटेन, हामीहरूलाई प्रकृतिले पनि जोगाएको छ। म ईश्वरप्रति म आभारी छु, ईश्वरप्रति म धन्यवाद ज्ञापन गर्न अर्पण गर्न चाहन्छु है, धन्यवाद चढाउन चाहन्छु। स्कुटीमा हिजो दुईटै स्कुटी, नानीहरू पनि स्कुटीमै, म पनि स्कुटीमा कुदेको, पानी परेन होइन, अलिअलि पर्ला पर्ला जस्तो भएको, पर्दै पनि थियो अलिअलि, तर पनि हामी भिजेनौँ, मजाले रातिको 10 बजी घर आइपुग्यौँ। र आज म घरमा छु, पाहुनाहरूलाई भेट्न होइन, इष्टमित्र भेट्न घरमै बसिराखेको, आएर एक खुल सकेको छौँ है। तर अहिले पानी परिरहेको छ, किन भन्दा हामी जब स्कुटीमा हिँड्दा मलाई पानीले भिजाएन, तर म आज घरमा छु आनन्दसँग। एक्सेप्ट गर्नुपर्छ हामी जस्तो पनि है सिचुएसनलाई एक्सेप्ट गर्नु। र फेरि मेरो प्लान छ भोलि र पर्सि है, एकदम सबैकोमा जाने, सबैकोमा भेट्ने, हामी इष्टमित्रलाई भेट्ने, आफ्नो आफन्तलाई भेट्ने, ठुला बडालाई भेट्ने, आमै काकीलाई भेट्ने, बडी आमालाई भेट्ने, बडाबाउलाई भेट्ने होइन, मामालाई भेट्ने, यो सबै हामीले दसैँ चाडपर्व यस्तो पर्व हो। जब हामी यो चाडपर्वले एउटा हामीलाई यो एउटा संस्कृतिले के सिकाउँछ भने हामीले अरू बेला जस्तो भए पनि है एउटा चाडपर्वमा एउटा भेट्ने दिन तय भएको छ, तय गरिएको छ। यो अहिलेदेखि हिजो बनाएको होइन, यो है पहिलेदेखि बनाउँदै आएको। र अरू बेला हामी जस्तो सुकै दुःख भए पनि, अरू बेला जस्तो सुकै कठिनाइ आए पनि, तर अरू बेला पैसा नभए पनि यति बेला पैसा जोजन गरेर रमाउने, यसो परिवारसँग बसेर मिठो मसिनो खाने होइन, यो समय हो। त्यही कारण चाहिँ यो 2 दिन पनि हामी सबैजना लागेर राम्रोसँगले मनाउँ भन्दै है तपाईँहरूलाई यो हामी धेरै है म फोटोमा है खाएको लाएको त लानु चाहदिनँ, तर मनाएको कुराहरूलाई मैले लगाइराखेको छु र तपाईँहरूले पनि यसरी नै मनाएको कुराहरू है, संस्कृति जनाएको कुराहरू लगाएर हामी यो दसैँ मनाउँ। र दसैँ सकेपछि है, दसैँ पैसाले मनाउने पर्व होइन, म जहिले पनि भन्छु है, दसैँ यो तिहार भन्ने कुराहरू यो मनले मनाउने पर्व हो, यो गर्वले मनाउने पर्व हो। त्यही कारण चाहिँ हामी जस्तै पनि सिचुएसनमा पनि हामी खुसी छौँ। म यति खुसी छु, म खुसी छु, मेरो मन खुसी छ। किन छ भन्दा म बाँचेको छु, म हाँसेको छु। किन भन्दा चाहिँ यो पानी झरी भल पहिरोबाट बाँचेर आजको दिन यो पूजा 3 दिन पूजा लगाएपछि 3-4 दिन हामी 5 दिनसम्म है, कसैको त औँसीसम्म नै लाग्छ, तर यहाँ जान पाइराखेको छु, मैले ठुला बडालाई भेट्न पाइराखेको छु, सानो नानीहरूलाई भेट्न पाइराखेको छु, त्यसमा म खुसी छु, त्यसमा म हर्षित छु। त्यही कारण चाहिँ यो चाडपर्व चाहिँ हामी तास खेलेर होइन है, तास खेलेर होइन, हामी चाहिँ एउटा एका अर्कामा गएर भेटघाट गरेर, अरू बेला त हामी भ्याउँदैनौँ है, र त्यस्तै गफ गरेर दुःख सुख भेट्न आएको, अरू बेला त खोइ भ्याइँदैन, यो चाडपर्वमा यसो भेटघाटमा आएको, यो यति मजाको पर्व छ र सबैजना हामी यो पर्वमा रमाउँ। र अहिले लाइट पनि गइसकेको छ, पानी मजाले परिराखेको छ हाम्रोतिर। मेरो यता तपाईँको पाक्योङ डिस्ट्रिक्ट माङथाङ पर्छ है, र तपाईँहरूकोतिर कस्तो पानी पर्दैछ छैन त्यो थाहा छैन है, तर हाम्रोमा मजाले पानी परिराखेको छ। र यसरी हामी दसैँ मनाएको छौँ र यो भोलिको दिनमा सांस्कृतिक पर्व राम्रो मनिन्छ, राम्रो प्रकारले मनाउँछौँ। र हामी आफ्नो चाडपर्वलाई कसरी जोगाउने होइन, त्योपट्टि हामीले ध्यान दिएर हामी काम गर्नुपर्नेछ। यो संस्कृतिमा हामी अरू बेला स्ट्रेस भएको छौँ भने पनि यो संस्कृतिले हामीलाई स्ट्रेसबाट ओभरकम गर्छ होइन, अगाडि जुन चाहिँ भइराखेको कुरा, विगतमा बितेको कुराहरूलाई लिएर सोच्ने गर्छौँ भने यो रमझमले है हामीहरूलाई यो भुलाउँछ क्या। त्यही कारण चाहिँ यो यति राम्रो दसैँ चाडबाड लाग्छ मलाई है। र तपाईँ हामी मिलेर नै मनाउने हो। र समाजमा जबसम्म हामी वातावरण जबसम्म बनाउँदैनौँ है तबसम्म चाहिँ यो पर्व राम्रो हुँदैन। वातावरण भनेको के हो? वातावरण सामाजिक वातावरण, सामाजिक वातावरणमा पल्लो घर, ओल्लो घर, तल्लो घर है सबैजनाकोमा चाहिँ एउटा रम्ने है एउटा वातावरण बनाइनुपर्छ। यो होइन कि मेरो मात्रै घर चाहिँ तपाईँको 7 तला छ, मेरो मात्रै घरमा चाहिँ पुरा दसैँ मनाउने होइन। अरूको हेरेर पनि हामीले दसैँ मनाउनुपर्छ। अरूको हेरेर हामीले चाडबाड मनाउनु पर्छ है। किन भन्दा चाहिँ अब अरू चाहिँ दुःख सुखको गरे, हामी दुःख सुख गर्ने हो। अरू हिँडेर जाँदैछ भने नि हामी हिँडेर जाने हो दसैँ टिका लाउनु होइन। अन्त त्यसरी नै हामी देखाएर होइन क्या, अब जति लुगाहरू छ भने पनि हामी देखाउने है। पहिले त नयाँ लुगा त दसैँमा मात्रै आउँथ्यो होइन। र यसरी दसैँमा मात्रै यो लुगा लाउने थियो, त्यति बेला खुसी अर्कै थियो होइन। हाफ प्यान्ट लगायो, नयाँ लुगा देखाउनको लागि पनि हेर्थ्यौँ। तर अहिले त हाम्रो आदि सरो यो लुगा लाउने जुन चाहिँ एउटा खुसी थियो है, लुगा लगाएर अर्कालाई देखाउने, अर्काकोमा जाने, नयाँ लुगा के हो तपाईँको एकदमै ल्याउँदा रमाउने प्रथाहरू कम्ती भएको छ। त्यो एउटा के हो नयाँ लुगा लाउँदाखेरि अनुभव गर्ने खुसीहरू कम्ती भएको छ। किनभने हामी वर्षैपछि नै हामी लुगा त कति फेरिसकेको हुन्छौँ है अहिले हामीहरूले। तर पहिले पहिले चाहिँ हाम्रो बाबुआमाले त दसैँमा मात्रै लुगा ल्याइन्थ्यो र दसैँमा मात्रै तपाईँको मासु खानाहरू मिठो मसिनो भन्थे, मिठो मसिनो पाक्थ्यो। तर अहिले हामीहरूको मिठो मसिनो त सालैभरि नै पाक्छ होइन, हप्तै पछि त खाने हो। र खास गरी यो कुराले के बताउन चाहेको भन्दा चाहिँ हामी हुन त सालैभरि नै रमाउनु पर्ने हो होइन। तर पहिले पहिले चाहिँ सालमा एकखेप चाहिँ खुबै रमाउँथे र अरू बेला चाहिँ दुःख सुख होइन काट्थे, दुःख नै गरेर दिनहरू काट्थे। तर अहिले त्यो कुराहरूलाई है हामीले कतिवटा कुरा चाहिँ हामीले मास्दै गएको कारण होइन, अब खाने कुरामा पनि हामी त्यति रमाउने छैन, डेली खाइराखेको कुरा हो होइन। र तर त्यो बेसी खाँदाखेरि चाहिँ फेरि कतिवटा कुरा साइड इफेक्टहरू भएको, प्रेसर हाईहरू भएको, सुगरहरू बढेको होइन, तपाईँको अरू अरू डिजिजहरू निस्केको बेसी हाम्रो खानेकुरामा पनि पाइएको छ। त्यही कारण हाम्रो कतिवटा खानेकुरामा पहिले मकैको भातहरू खाइन्थ्यो, दसैँमा धानको भात या त बगडा खाइन्थ्यो है। भने चाहिँ अहिले तपाईँको हामीको डेली नै राम्रो राम्रो चामल खाँदा हामीलाई बेसी सुगरहरू पनि भेटेको छ होइन। यस्तो खालको कुराहरू म लिन चाहन्छु। र खासै मैले भन्न चाहेको दसैँ हाम्रो राम्रोसँग जाँदैछ, हामी राम्रोसँग काम गरिराखेको छौँ। र यो चाडबाडमा पनि हामीले साथीभाइसँग गफ गरिराखेका छौँ होइन। वातावरणलाई हामी सबै गाउँको वातावरण बनाएर दसैँ मान्नुपर्ने हुन्छ, घरको वातावरणलाई सजाएर दसैँ मान्नुपर्छ। र दसैँमा चाहिँ मन रमेको हुनुपर्छ र देखाउटी रमेर हुँदैन। र हामी देखाउटी रमेर मन चाहिँ दुःखमा भइराखेको जस्तो नदेखोस् भन्नको लागि म चाहन्छु। र धेरै धेरै बाँकी काटेर पनि दसैँ नमान्ने, र किनभने दसैँ सकेपछि धेरै नै बाँकी लाग्छ, फेरि तिर्न साह्रो पर्छ। र आफ्नो जति छ है तपाईँको छैन भने 10 रुपियाँ पैसा र फुलको थुङ्गा दिएर दसैँ मान्नुपर्छ। र दसैँलाई चाहिँ हामी पैसामा है जुन चाहिँ हामीले लगेको सिसार उठ्नै पर्छ भन्ने होइन, लगेको पैसा लगेको सिसारहरू एउटा भेटघाटको लागि लगेको हामीले एउटा लागेको हुन्छ, हामीले केही न केही है एउटा चिनोहरू लगेको हुन्छ, त्यो चाहिँ एउटा मायाको चिनो बाँधेको हुनुपर्छ र माया स्मरण गर्ने एउटा सोचिनुपर्छ। तर त्यो सामानको चाहिँ मेरो दाम उठ्नुपर्छ भन्ने त्यो गलत हुन्छ। र म यो चाहन्छु कि हामी पैसामा दसैँ मान्ने होइन, पैसामा पैसाको लागि दसैँ मान्ने होइन है, पैसाको लागि हामी राजनीतिमा पनि त्यो पैसाको लागि राजनीति गर्ने होइन। र हामी चाहिँ के भन्छौँ भने मन खुसी गर्न, समाज खुसी राख्न, एकाअर्कामा राम्रो रमाइलो गर्न है, र सबै एकजुट भएर गरेको पर्व है, समाजै उठेर समाजै लागेर गरेको पर्वको एउटा अर्कै महत्त्व हुन्छ। र पर्व तपाईँको not only हामी नेपाली भाषी है, जुन चाहिँ सिक्किमेली छौँ, हामीहरूको मात्रै पर्व नहोस्, यो सिक्किमेमा जति पनि बसेका छौँ हामी, यहाँनिर तपाईँको सोसाइटीमा बसेको छौँ, कस्ता कस्ता कम्युनिटीको मान्छे बसेको छौँ है, र हामी कस्तो कस्तो जातिका बसेको छौँ, कस्तो कस्तो कम्युनिटीको जाति वर्ग धर्मको बसेको छौँ, सबैको पर्व बनिनुपर्छ, सिक्किमेली पर्व भएर बाँच्नुपर्छ, यसरी मनाउनुपर्छ भन्न चाहन्छु। तर यहाँ हाम्रो त होइन नि भन्ने हुँदैन है, खास गरी हाम्रो त होइन नि भन्ने नहोस्। र भोलिको दिनमा क्रिसमस पर्वहरू मनाउँदा या त अरू पर्व मनाउँदा पनि अरूले पनि तपाईँको यो पर्वलाई अर्गनाइज गरेको होस्, अरूले पनि मनाइराखेको जस्तो होस्, त्यो चाहिँ एउटा के हुन्छ भने सिक्किमको एउटा सिक्किमेली समाजको, सिक्किमको एउटा दर्शन बोकेको, सिक्किमको समाजको दर्शन हो त्यो, सामाजिक दर्शन हो त्यो, समाजको मेन्टालिटीको कुराहरू छ होइन। हामी मेरो त होइन, मेरो त होइन, होइन, मेरो त दसैँ होइन, मेरो त दसैँ होइन, तर दसैँ भन्ने कुरा चाहिँ हामीले हर्ष र उल्लासलाई लिएर मानिनुपर्छ। हर्ष उल्लास भनेको के हो? रमाइलो, रमाइलोपनलाई दसैँ मानिनुपर्छ। रमाइलोपन, यदि यहाँ रमाइलोपन चाहिँ तपाईँको यहाँनिर कास्टमा हुनु हुँदैन, यहाँ जातिमा हुनु हुँदैन, यहाँ धर्ममा पनि हुनु हुँदैन। मेरो लागि चाहिँ रमाइलोपन चाहिँ हाम्रो रमाइलोपन चाहिँ हामी कुनै पनि पर्व, कुनै पनि संसारमा हामी जुन बसेका छौँ, कसैको पर्वले पनि हाम्रो मन रमाएको हुनुपर्छ, कसैको पर्वले हाम्रो मनलाई खुसी बनाएको हुनुपर्छ, साँच्ची हामी सिक्किमे हौँ भनी। र यहाँ यसको हो त्यसको होइन भन्ने पनि नहोस् भन्न चाहन्छु। र मै चाहिँ ससुराली जाँदा सबै घर घुमेको, सबै घर, त्यहाँ क्रिस्चियनिटी पनि हुनुहुन्छ, बुद्धिस्ट पनि हुनुहुन्छ, हिन्दू पनि हुनुहुन्छ, सबै त हो। हामी हिन्दू परम्परा पनि मानिन्छ, बुद्धिस्टको पनि परम्परा मानिन्छ है। र मन जताबाट पनि खुसी हुनु पर्यो, यो हाम्रो चाडबाडको महत्त्व हुनुपर्छ। र सिक्किमे चाडबाड कतिवटा छ, सिक्किमे चाडबाड भनेको सिक्किममा चाडबाड कतिवटा मनाइँदैछ, त्यो चाहिँ युनिफिकेसन है मा हुनुपर्छ। युनिफिकेसन भनेको के हो? युनिफिकेसन हराएको समाज आज चलिराखेको छ। जुन प्रकारले चाहिँ आज एक वर्ग चाहिँ उनीहरू व्यवसाय काम धन्दै गरिराखेको छ, एक वर्ग चाहिँ अब हाम्रो त चाडबाड हो नि भन्दैछ है। तर यहाँ चाहिँ तपाईँको उहाँहरूलाई पनि लिएर साथमा लिएर हामी महसुस गरेको बनाउने, कसरी बनाउने त्यो भोलिको दिनमा Mani Chhetri as a reform coordinator होइन, म मेरोमा हाम्रोमा त्यो एउटा भूमिका छ, त्यही कारण नै बोलिराखेका छौँ। र अहिले दुःख सुख गर्दै गरौँ होइन, अहिले हामी केही गर्ने छैन, अहिले झिटो छैन, तर पनि मन खुसी छ, हाम्रो मन खुसी छ यो पर्वले गर्दा। पानी आओस् न, पानी आओस्, आँधीबेरी आओस् होइन, यो प्रकृतिको त्यो हो। तर हामीलाई योसँग असर हुनु हुँदैन। आज घाम लागेन, आज त अल्छी लाग्दो भन्नु भएन। आज पानी पर्यो र पनि मन खुसी छ, आज घाम लाग्यो र पनि मन खुसी छ, आज तपाईँको आँधीबेरी जस्तै आओस् होइन, मेरो मन खुसी छ। त्यो चाहिँ पक्का एउटा दसैँको होइन यो महत्त्व बोकेको होस् भन्न चाहन्छु। र जतिजनाले पनि मेरो लाइभ हेर्नुहुन्छ र कर्म दिक्षण म्याडम भुटिया म्याडमले फोन पनि गर्नु भइरहेको थियो, म बिजीमा थिएँ है, अहिले म ब्याक कल गर्नेछु। नमस्कार म्याडम। र हाम्रो यामु भाइ हुनुहुँदो रहेछ, ह्याप्पी दसैँ भाइ, दसैँ मान्नु हुँदै होला। उमेश अधिकारी ज्यू, तपाईँहरूलाई पनि दसैँको शुभकामना दिन चाहन्छु। र 2 दिन दसैँ छ, मजाले मनाऊ, पानी झरी जेसुकै होस्, काका बडाउ मामाकोमा जाने हो होइन, मामाकोमा गएर पकाएको छैन भने पकाएर खाने हो, मिठो मसिनो छैन भने पनि इस्कुसै खाने हो, केही छैन, इस्कुसै पकाएर खाने हो, आलु नै बनाएर खाने हो। तर गएर भेटघाट गर्ने यो कार्यक्रमलाई हामी सजाइराखौँ, बनाइराखौँ। र धेरै बिछोड भएको है हाम्रो सिक्किमे समाजबाट छुटेर है सिक्किमे एउटा यो एउटा संसारलाई नै छोडेर जानुभएको उहाँहरूको आत्मालाई है, उहाँको आत्माले पनि शान्ति पाओस् भन्ने यो चाडबाडकै टाइममा पनि म उहाँहरूलाई स्मरण गर्दै आज यो भिडियोलाई मैले लिएर आएको थिएँ। र म यतिमै बन्द गर्न चाहन्छु र आगामी दिनमा हुनेछ, दसैँ सकेपछि फेरि डेलीको भिडियो आउनेछ है। दसैँमा पनि आयो अलिकति है, र अलिकति फुर्सद थिएँ, आज म घरमा छु र पाहुनाहरूलाई टार्दैछु र हतारमा छु। यति भन्दै म मेरो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफुम, जय नागरिक।